दर्शकवृन्द नमस्कार। आज हामी सधैँभन्दा भिन्दै र नौलो टाइपको भिडियो लिएर उपस्थित भएका छौँ। विशेष गरी हाम्रो गाउँघरतिर जङ्गलबाट मौरी छोपेर ल्याउने र घरमा मौरी पालन गरेर मौरी अर्कानी मह खाने चलन रहेको हुँदा आज हामी पनि यसो जङ्गलबाट मौरी छोपेर ल्याउने, घरमा मौरी पालेर अर्कानी मह खाने तयारी गर्दैछौँ साथीहरू। हुन त मौरी नजिक र यो सजिलो ठाउँमा चाहिँ नपाउने रहेछ, फेरि पनि हाम्रो गाउँघरदेखि लगभग टाढा 4 घन्टाको पैदल यात्राको दूरीमा मौरीको बेस क्याम्प रहेछ। त्यही भएर हामी आज दिउँसै मौरीको बेस क्याम्पतिर जाने र राति मौरी छोपेर वहीँ राति वहीँ बास बस्ने अनि बिहान मौरी लिएर फर्किने प्रोग्राम गर्दैछ। र यो मौरी छोप्ने क्रममा बाटोमा जाँदै गर्दा बाटोमा पर्ने यो रमणीय खोला नाला, सुनसान परेको घना जङ्गलहरू पनि भिडियो मार्फत देखाउनेछु, हेर्दै गर्नुहोला। नमस्कार।
हेलो साथीहरू, अब हामी भिर मौरी, जङ्गल मौरी क्या, घरमा पाल्नेवाला मौरी लिन जानलाई हामी त्यो ठुलो झरना बाटोतिर जाँदैछु। यी हाम्रो एकजना साथीले मौरीको पुल बोकेछ चाहिँ मौरी बस्ने घर हो। राति छोपेर भोलि बिहान आउने हो, टाढासम्म जानुपर्छ, लगभग 5 घन्टा हिँड्नुपर्छ। हिँडाइ जारी नै छ। ठुला झरनाहरू हिँडाइ जारी नै छ, हिँड्दैछ है। खोला आइपुग्यो साथीहरू, अर्ग्यानिक फुल लगाएर बस्छ साथीहरू। यो छ्याङ ठाउँ टप ठाउँ पनि छ, ठुलो ढुङ्गा क्या। ठाउँको नाम के होला साथीहरू? कमेन्ट गर्नुहुन्छ। यो मेरो हाम्रो भाषामा आएर भन्छ। यहाँ टप ठाउँ आइपुग्यो, अझै पनि जारी नै छ। ढुङ्गासँग ठुलो त ढुङ्गा खोला भन्छ। हाम्रो घरको खोला र बाटो यही हो। चिसो पानी छ है साथीहरू, यहाँ चिसो पानी छ है साथीहरू। आइपुग्यो साथीहरू, 1 घन्टा 15 हिँडेपछि बल्ल बारपाबाट यहाँ पुवार खर्क आइपुग्यो साथीहरू। पुवार खर्कबाट हाम्रो बारपा गाउँ यस्तो देख्छ है साथीहरू, राम्रो नै छ। घर पनि बनाएको छ, बारपा चारको बनाएको तलपट्टिले बनाएको यो चाहिँ आइसक्यो साथीहरू। यस्तो गोठालो दाइहरूको सिन रहेछ है। मजाको रहेछ साथीहरू। मजाको रहेछ यहाँ। हामी चाहिँ त्यो झरना, ठुलो झरना अगाडि पुगेको ठाउँमा पुग्यो, अझै लाग्छ होला। बल्ल पुवार खर्क आइपुग्यो। अब खाजापानी हुँदैछ यहाँ। जारी नै छ साथीहरू। यो चाहिँ पुवार है। साथीहरू, अब कता कहाँबाट आउनुभयो साथी? के बोकेर ल्याएको? चटपटे चटपटे खोला पुरा खोल्छ है। यो खोला हेर्नु न, चिसो पानी रहेछ साथीहरू, क्या मजाको पुरै खोला चाहिँ रहेछ। माथि माथि जानुहुन्छ, यता होइन, जारी नै छ। चटपटे चिबुक चिबुक। ए चाहिँ गाउँ है साथीहरू। ए।
साथीहरू, हेर्नुहोस्। साथीहरू, म खाना दुखाइसकेको है, साथीहरू। यस्तो जङ्गल भइसकेको छ। पहिला चाहिँ सबै खेती गर्थ्यो भने अहिले पुरा जङ्गल भइसकेको छ। रहेछ। रहेछ। यो फलको नाम के होला है साथीहरू? यो हाम्रो भाषामा टेस्युङ भन्छ यसलाई। यस्तो फल फल्छ भनेर है साथीहरू। आइपुग्यो साथीहरू। लगभग साढे 2 घन्टा हिँड्यो। बल्ल स्याङ्बुर आइपुग्यो। बाटो हुँदै मौरी छोप्न चाहिँ त्यो पारी है गाउँले। ऊ त्यो माथि त्यो किस्रो ठाउँमा मौरी छोप्न आइपुग्यो साथीहरू यहाँ। यो साथीहरू, सुर्ती। सुर्ती बनाउने यसरी सुर्ती खैनी बनाउँछ है। ल, मलाई जागिनु ल। खुसी भएर यार। यो चाहिँ सुर्ती हो है साथीहरू, खैनी बनाउने यसरी बनाउँछ अहिले। बोटहरू ठुलो दाइहरू। मौरी काट्न जान हिँड्दैछ हामी। मौरी भएर आइपुग्नु लाग्छ है साथीहरू। मौरी बोक्न जाने यहीँ हुनुहुन्छ, मौरी बोक्न जाने। ल, यहाँ मौरीको ठाउँमा आइपुग्यौँ हामी। एकछिन काटेर निकाल्नुपर्छ है साथीहरू। साथीहरू, मौरी बोक्ने साथी बल्ल आउँदैछ। यहाँ चाहिँ बक्स बोकेर आउँदैछ। हामीले बोक्ने यहाँ चाहिँ निकाल्दैछ है साथीहरू।
मोहकन आसन त छैन।
आइपुग्यो साथीहरू। पुरा खर्कबाट यस्तो देख्छ बारबाक। तलबाट ल्याएको मौरी बल्ल यहाँ आइपुग्यो है साथीहरू। बारबाक यहाँबाट नै यस्तो देख्छ मर्निङ टाइममा। जबले जाने।